हेलो साथीहरू, आज म बच्चाहरूको स्कुलमा आएको है।
मेरो छाता
ए पानी पो पर्यो, यस्तो छ अवस्था साथीहरू। हजुरको घरतिर कस्तो छ? आज मेरो यो भिडियोमा हजुरहरूलाई स्वागत गरेँ। आउनुहोला, हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू है। आज बच्चाको स्कुलमा आएको, त्यही बेलामा सानो भिडियो बनाउन त भनेर लागेको। पानीले हेर्नुहोस् न यस्तो अवस्था बनाएको छ। हजुरहरूलाई म यहाँ बच्चाहरूको स्कुलमा रिजल्ट लिन आएको, अलिकति देखाउँछु ल झलक।
त्यो फुल कति राम्रो लाग्छ है।
जान्छ हिँड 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 अघि हिँड। कति मिठो मोमो बसायो।
त्यो फुलहरू पनि कति राम्रो
स्कुलको एरिया ठुलै छ साथीहरू है। टुवेल्भ सानो सानो
के भन्नु?
रिजल्ट हेर्न भर्खरै होला नि आएको।
टोपी।
मोमो कति मिठो बसाइराखेको छ स्कुलमा त, क्यान्टिनमा होला है। सानो सानो बच्चा हुँदाखेरि त
कीर्तन कीर्तन ठुलो भयो है।
एकछिन बस्ने कि जाने छोरी? के अरे यो हो, यो फुल भनेको तिमीले मनपर्छ भनेर
हजुर,
यो फुल भनेको? त्यो काम भयो त, काम विशेष केही भयो त भन्नुहुन्थ्यो होला के अरे है।
दाइ भेट्नुभयो? भेट्नु त बिजी हुनुहुन्थ्यो
सरलाई त भेट्यो, फेरि म त कसले हो भनेर
सर, बिजी हुनुहुन्थ्यो?
धेरै नै प्यारेन्ट्स आउनुभएको थियो फेरि।
ए त्यसो भए बिजी भयो।
त्यही भएर के सोध्ने हो एकपटक कृष्ण सरलाई।
खेम सरलाई सोध्ने
सोधे उहीँ उहीँ सोधिदियो त ल।
सर खै अफिसमा जाने?
जाने सर के
ए भेट्नु जानु जानु।
एकचोटि सोध्ने त, फेरि जाने?
यहाँ खेम सर हुनुहुन्न र नत्र खेम सरलाई।
यसो सरलाई सोध भेटेर जानु पर्यो। हस् म्याम, ल ल ल जाऊँ अब।
Let's go.
ल हिँड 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 न चल यतापट्टि एकचोटि त्यही नि आऊ त।
जाने होला
ऊ त्यहाँ ऊ गएर
त्यहाँ आउनुहुन्छ कि मम्मीलाई अलिकति।
अलि यता आऊ त। खै सरहरूलाई त यहाँबाट पनि देखिनँ, अझ योभन्दा पनि मुनि जानु पऱ्यो, कति जाने हो र खै
अब जाने नै होला नि, फेरि केही खास कुरा रहेछ अनि
सर। त्यही त सरले मम्मीलाई भेट्ने,
फेरि धेरै जस्तोलाई थाहा नै छैन कि म स्कुल छ भने त।
तिमी गएर सोधेर आऊ है, म यहाँ बस्छु।
ओके, यो छाता लिएर बस्नु है।
अनि छाता लिएर बस्दैन, म यता बस्छु।
होइन, म घर आइहाल्छु छिटो।
सर मैले त भन्न बिर्सेछु कि यहाँ भन। अनि सरलाई ल लोटौ ल राम्रो।
ल ल
केही कारण छ भने फेरि जानु पऱ्यो, फर्केर जाने कुरो भएन, सोध है राम्रोसँग सरलाई।
हेलो हेलो साथीहरू, ए ल हेर्नुहोस् त, मेरो बच्चाहरूको स्कुलमा रिजल्ट लिन आएको साथीहरू। फेरि सरले के खबर पठाउनु भएको हो भनेर फेरि छोरी चाहिँ सरलाई भेट्न गइरहेको छन्। यस्तो छ यहाँको स्कुलको एरिया साथीहरू, ठुलो छ है, सानो सानो क्लास चाहिँ यस्तो छ रहेछ। अनि फेरि अर्को स्टेप चाहिँ यो भयो, फेरि अर्को स्टेप उता, 3 स्टेप गरेर बनेको छ यो स्कुल। यो चाहिँ तल्लो स्टेप हो। छोरी अब आउँदैछन्, किन बोलाउनु भएको रहेछ सरले भनेर सोध्दैछु साथीहरू म है।
होइन
किन बोलाउनु भयो रहेछ सरले?
होइन, अब हामी पास भयो नि, अब पास भएकोहरू चाहिँ केही नै गर्न पर्ने अरे।
ए म त फेरि बोलाएर के गर्नु रहेछ र, रिजल्ट त लिइसकेँ।
त्यो फुल कति राम्रो देखेको।
म त झसङ्गै भयो सरले बोलाउनु भएको छ भन्दा त शुभकामना दिनु होला नि त्यसो भए। ल ल, राम्रो रिजल्ट ल्याएकोमा धेरै धेरै धन्यवाद तिमीलाई पनि। ल साथीहरू है, छोरीको रिजल्ट लिन आएको, राम्रो रिजल्ट आएछ भन्नु पर्यो, त्यही भएर छोरी मक्ख छिन्। म त फेरि सरले बोलाउनु भएको किन रहेछ भनेर झसङ्गै भयो नि, डराएँ, तर गएर आएँ, राम्रै प्रक्रिया आयो साथीहरू है। ल फटाफट फटाफट अब ल छिटो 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 छिटो, पानी पऱ्यो भने झन् ठुलो पानी पऱ्यो भने बर्बाद हुन्छ।
यो क्लासमा कति सजा उता हेर्न 3B कस्तो छ हाम्रो झनै झिलिमिली।
यो चाहिँ 2 स्टेप भयो है, 3 स्टेपमा बनेको स्कुल छ कि यता,
अनि त्यो पनि स्कुलै हो,
थाहा छ,
क्लास हो। त्यो हाम्रो लाइब्रेरी, त्यो साइन्स ल्याब,
ल्याबहरू हो त नि।
त्यो हस्टेल।
ल साथीहरू, अब स्कुलबाट लाग्दैछौँ हामी बाहिर बाहिरिँदैछौँ।
पहिला चाहिँ यहाँ अर्कै थियो।
ल अब चाहिँ फटाफट जानुपर्छ छोरी है, ठुलो पानी पऱ्यो भने झन् बर्बाद हुन्छ। ल साथीहरू, हामी रिजल्ट लिएर यतापट्टि आउँ छोरी, यतापट्टि आऊ के छातातिर। हामी रिजल्ट लिएर पनि फर्केको अवस्था छ। त्यो अम्बो बेतमा राखेको कि के होला त्यो,
आमासँग
दौडी सोध सोध,
आमा यहाँमा पेस्टै राख्नु हो कति हो नि?
सरहरूसँग नि डराउँदैन, छ त्यो त भनेको के भने सजिलो हावा भइराख्यो भने त अर्कोचोटि हुँदैन आउँछ, यो त एकदमै बदमास छ भनेको सरले।
कति ठुलो ठुलो रहेछ है। भयो, यो ठुलो खाले भन्दा त अलि सानो खाले मिठो हुन्छ लोकल।
अनि घरमा डराउँदैन, मम्मीलाई टिर्दैन सर मोबाइल, यसले मोबाइल धेरै हेर्दो रहेछ, मैले थाहा पाइसकेँ।
रिजल्ट हेऱ्यो?
मैले भनेको मोबाइल हेर्दो रहेछ भनेर।
रिजल्ट हेऱ्यो? के भयो?
फर्स्ट भयो र
थाहा नै छैन।
छाता समात एकचोटि। ल अब फटाफट जाने हो। ल साथीहरू, म पनि खुसी हुँदै आएको छु है, बच्चाको रिजल्ट राम्रै आएछ, त्यसै कारण खुसी हुँदै आएको छु। अब हजुरहरूसँग नि मैले यो खुसी बाँडेको छु साथीहरू है। अब चाहिँ घरतिर लाग्यो रिजल्ट लिएर पनि। रिजल्ट राख्यो ब्यागमा?
रिजल्ट लिएर पनि घरतिर लागियो साथीहरू। अब चाहिँ फेरि म हजुरलाई बिस्तारै बिस्तारै अलिअलि अलिअलि देखाउँदै जानेछु। तल झरेको हिँडेको यही घरबाट स्कुलसम्मको यात्राको भिडियो बनाएको के साथीहरू मैले है।
आइछ भनेको
हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला है। ल
म क्लास टिचर हुँ भने।
छाता त ओढ्नु पर्ने होला नि नानी, के अर्को छाता झिक्नु पर्यो? अर्को छाता झिकौँ न त ब्यागबाट, पानी त पर्ला जस्तो छ। ल कि यतापट्टि आउनु त, यतापट्टि आऊ। तलसम्म यस्तो सिँढी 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 हुँदै हिँड्नु पर्ने। ल छोरी फेरि खुसी भएर उहाँ भुइँमा खुट्टा छैन। ल हेर्नुहोस् न साथीहरू, उहाँ हेर्नु, उहाँ खुसी भएर छोरी रिजल्ट राम्रो आयो नि त, त्यही भएर खुसी भएर हैरान छ। झार त सुन्दर सुन्दर झारहरू पाइन्छ के साथीहरू है गाउँघरतिर त। हेर्नुहोस् यहाँ कोदो लगाएको छ, कोदोबारी, कोदो नि कस्तो सानो खाले। ल के किराको आवाज आउँदैछ सुन्नुहोस् त साथीहरू,
किराको होइन मम्मी,
के हो?
यो चाहिँ अर्को किराको।
ल अब चाहिँ तातो तातो मोमो खाएर जानुपर्छ हामी पनि। आज यस्तो घरमै बनाएर खाऊँ भने अब होइन होइन होइन, घरमै बनाएर मोमो खानुहुन्थ्यो, अब लगेर खाना के गर्ने हो यो?
यसको भित्रको रस मिठो हुन्छ क्या,
ल अन्त यहाँ रस चुसेको हामी नि केटाकेटीमा यस्तै गर्थ्यौँ के।
कति मिठो हुन्छ।
ल अब चाहिँ हामी हाइवेमा आइपुग्यौँ साथीहरू है। हाइवेभन्दा 5 मिनट जति माथि छ यो स्कुल चाहिँ, त्यसै कारणले यस्तो सिँढी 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 हिँड्नुपर्छ साथीहरू है। यो गाउँको स्कुल हो नि त, गाउँको गाउँपालिका, ए गाउँपालिकातिर पनि जाने कि भनेको त बिर्सिएछ है, भइरहेको छ। अब आज धेरै कुहिरोले छोपिरहेको छ साथीहरू है। यसलो हेर्नुहोस् त, तल पोखरा जाने हाइवे उफ यहाँ देखिरहेको छ। ओ त्यहाँ फेदीसम्मको देखेको छ, मैले हजुरलाई जुम गरेर देखाइदिन्छु है। यो चाहिँ पोखरा जाने हाइवे हो। ओ तलको रोड देखेको छ यहाँबाट, त्यही देखाइदिएको हो है मैले हजुरहरूलाई।
मम्मी
हजुर के यो पारीको चाहिँ धम्पुस हो साथीहरू, धम्पुस गाउँ है।
हजुर के हो हजुरलाई थाहा? हजुर कुन ठाउँ हो?
धम्पुस सुन्नुभएको छ होला नि, प्रचलित टुरिस्ट एरिया। तर यी हेर्नुहोस् त कुहिरोले गर्दाखेरि यस्तो छ, यस्तो कतै केही देखिएको छैन। जहिले स्कुल आउँदा नि यस्तै हुन्छ। यताको मौसम छिटो छिटो पानी पर्ने, बढी पानी पर्ने ठाउँै हो नि त पोखरा त। त्यही भएर पख पख एकछिन पख, त्यो गाडी जान दे। ल ल बाटो क्रस गर है। यहाँ चटपट खान पऱ्यो क्या, चटपट। मम्मी खै रिजल्ट लिन जानुभयो मम्मी? कता? ए ब्याङ्कमा। यस्तो पानी परिराखेको बेलामा पनि चटपट खान पऱ्यो क्या। बनाऊ ल,
कतिको बन्यो?
दुइटा बनाऊ न बहिनीलाई र मलाई।
कतिको?
100को बनाइदिउँ।
जानेछु, मिठो टक्क बनाऊ है। सधैँ दिदी हुनुहुन्छ के अरे मम्मीले मिठो बनाउनुहुन्छ। ल छोरीले चाहिँ मिठो बनाऊ सानो ल है। स्कुलको निलो मोजा रिजल्टमा आउँछु।
मैले अस्ति पनि रिजल्टमा आएछ।
हो त नि, त्यहाँ रिजल्ट उ गर्दा त उहाँ के के भयो देख्नु न।
हुन्छ हुन्छ के भयो यो त सल्लाह गर्छु अनि दिनु
यहीँ हजुरमा कति सल्लाह गरेको होइन। ठुलो साइजको निकाल्नु त, ठुलो छ कि खुट्टा।
ल दिनु। अनि यो कति
यो कति वर्षको?
टक्क मिठो बनाएर चाखी चाखी बनाऊ छोरी, मिठो चटपट बनाऊ। आज चटपट खाने जस्तो दिन त छैन, तर पनि थुप्रै भयो चटपट नखाएको, खानु मन लागेको क्या।
यता आएको बेलामा त हो है।
आएको बेलामा यहाँ फेरि मिठो बनाउनुहुन्छ नि त यहाँ, त्यही भएर
दुई जोड दिनु
13 16।
पहिला त्यो त बनाउँदै गर्छ। यहाँ मोजा लिनु पऱ्यो दाइलाई र अनि नाप्नु पर्दैन होला।
अब त नाप्नै पर्दैन मजाले। नाप्नै।
एउटा के केमा बस्छ त। ल ओसियो क्या चटपट त है। पानी पऱ्यो, माथि बस्ने ठाउँ भएन, यहाँ बस्नु पऱ्यो। आऊ त यहाँ बसेर खानु पऱ्यो। ए प्लास्टिकमा पो हालिदिएछन् प्लेटमा। ल चम्चा ल्याउ त, खाइहाल्नु पऱ्यो पहिला। ल हेर्नुहोस् त साथीहरू, चम्चा आन्टीहरूले लिएर जाने होला भनेर यहाँ यस्तो गरेर बनाइदिएछन् छोरीले। लिएर जाने होला आन्टीले भनेर होला नि। यता यता भुलियो के अरे, त्यही भएर ओसियो क्या। ल यहीँ हाल, त्यो पनि हाल त, कम कम खाम अनि। ल हेर्नु साथीहरू कति धेरै, ल हेर्नुहोस् त कति धेरै चटपट। अब यत्रो खाइन्छ त
म त खान्छु।
छोरी, उहाँ चटपट भने चाहिँ भुटुक्कै हो फेरि। ओसियो त। ए यसो पो छ। ल प्लास्टिक यहाँ राख, अहिले डस्टबिनमा हाले हुन्छ। आमा र छोरीको चटपट ल हेर्नुहोस् है साथीहरू। ल नि त कत्रो कत्रो घाँस खाएको आत्तिएर, थुप्रै दिन भयो चटपट नखाएको, घरमा नि बनाएको छैन। हेर्नु त उहाँ खाएको खाइ पिरो भएछ। ए सकिसकियो त छोरीको। गाडीमा हालिदिनु।
रारा चाउचाउ।
उयो सोयाबिन पनि लानु पर्यो,
हजुर,
यो सोयाबिन पनि लान्छु एउटा।
अहिले लाने यहाँ भन्न परेन, पठाउने भन्नु न।
ए उहाँ पठाउने त अब आलु त
के नाम के के फर्म भन्नुभएको अरे?
कल्पना त्यो चिनिहाल्नुहुन्छ, माथि नै त्यो पिङ्क कलरको घर छ नि एउटा, त्यही बाटोमा भन्ने हुन्छ, त्यही A4 मुनिको भने त थाहा भइहाल्छ।
बाटा मुनिको होइन, ओह्रालोदेखि तलपट्टि उँधोपट्टिको गोठ होइन?